सप्तकोशी थप्दा हुन्छ होला नि है?
हुन्छ हजुर।
त्यही सोध्नुको लागि हो, अस्ति अलिकति लिएको थिएँ,
हजुर।
फेरि थप्नु पऱ्यो भनेर। अरू हाइड्रोतिर कहिले लाग्नुहुन्छ हजुर? जोशीतिर?
जोशीतिर
जोशीमा अलिअलि फसेको थिएँ, त्यही भएर हो।
छ मसँग पनि जोशी।
के छ, होल्डै गर्ने कि अलिअलि थप्ने होला जोशीतिर?
होइन, होल्डै गर्ने हो, 6 महिना लाग्छ तर कि त अहिले एकचोटि सिफ्ट गरेर आउँदा पनि हुन्छ।
त्यही गर्नु पर्ला भोलि, त्यो सबै सप्तकोशीतिर हाल्नु पर्ला जस्तो।
हुन्छ हजुर।
हस् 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 गुरु हस्।
अरू सर?
दादा नमस्कार।
नमस्कार।
सर्वोत्तम के गर्ने होला दादा?
सर्वोत्तम
हजुर,
हो।
बेच्ने हो?
हजुर।
ओके दादा।
अरू सर?
दाइ नमस्कार, जय सियाराम।
नमस्कार, जय सियाराम।
दाइसँग धेरै समयपछि बोल्ने अवसर पाइयो।
हजुर।
अनि दाइ आराम हुन्छ?
आरामै हजुर।
यो हाम्रो यो 10-15 दिन त यो अल्ट्रा लोहरू पनि त्यति चलायो भने भएन नि दाइ, किन हजुर सुस्ताउनु भयो?
सुस्ताएको होइन, हामीलाई राइट खानु छ, धेरै एग्रेसिभ जाने कि नजाने भन्ने प्रश्न हो कि यहाँ, बुझ्नुभयो?
अनि त्यो सेलिङ मात्रै देखाउनुहुन्छ तपाईँले। पहिला बायर चाहिँ नि बाई सङ्ख्या बढी हुन्थ्यो, अहिले चाहिँ 1 लाख 2 लाख कि त सेलिङ मात्रै देखाइदिनुहुन्छ, किन दाइ यस्तो?
अलिकति साथीहरूलाई कमी छ, उनीहरूले भनेको छ, त्यही हिसाबले।
त्यहाँभन्दा माथि जानु नदिने दाइ राइट खाने बेलासम्म।
होइन, माथि त जान्छ नि। अब मैले फेरि भने नि, अलिकति साथीहरूले सहयोग गर्यो भने त अल टाइम हाई पनि ब्रेक
हाम्रो त पुरै होल्ड छ नि दाइ।
त हजुरको त सबैजना त्यस्तै छैनन्, अलिकति त्यस्ता पनि छन्।
अनि अब ओभरअल यो मार्केटको नेप्सेको सिनारियो के हो त दाइ? यो अब यो चाहिँ नि गभर्नरको केस अनि गएर अब आउने दिन यो नयाँ वर्षदेखि कस्तो रिएक्ट गर्ला हजुरको अनुमान?
पोजिटिभ नै हुन्छ हजुर।
त्यस्तो पहिला जस्तो पहिला जुन अङ्कले बढोत्तरी भएको थियो नि दाइ, त्यस्तो र्याली आउला कि नआउला हजुरको अनुमान?
आउँछ, एकचोटि र्याली त आउँछ, र्याली
त्यही लेभलको र्याली आउला?
त्योभन्दा पनि राम्रो आउँछ।
तपाईँको नलेजमा भएअनुसार जुन किसिमको त 2 महिनामा बढोत्तरी भयो भने त्यस्तो र्याली चाहिँ योभन्दा पहिला देख्नु भएको थियो दाइ?
थुप्रै देखाएको छ र्यालीहरू त।
अन्त तपाईँ आफै किङ मेकर हो है, तर हजुरलाई त ब्रोकरहरूले पनि त्यही भन्छन् रियल्ली। यो मैले अनेस्टली भनेको हजुरलाई, मैले ब्रोकर हाउसहरूमा नि सोध्छु होइन, उहाँहरू जस्तो 10जना मान्छेले चाहिँ चाहने भने चाहिँ नेप्से 3200 क्रस गर्नु केही ठुलो कुरा होइन भन्छन्। कि तपाईँहरू पनि चाहनुहुन्न दाइ अहिले?
ए यस्तो हुन्छ र कसले चाहँदैन त, कसले चाहँदैन?
तपाईँहरूलाई किता नपुगेर पनि हुन सक्यो।
कस्तो कुरा गर्नु, किताब मलाई त पुगेको छ यार सबै, होइन?
त्यसै भन्छन्, हल्ला त अनि जे होस् कन्भर्सेसन राम्रो भयो दाजु, thank you.
दाइ नमस्ते।
अरू नमस्कार।
सुन्नु न, अब यो पालि चाहिँ यो बुल चाहिँ इन्डेक्समा आउन्न, स्क्रिप्टमा मात्र आउने हल्ला आउँछ भनेर मान्छेहरूले यस्तो हल्ला फिजाएका छन्, के लाग्छ हजुरलाई?
आउँछ, दुइटैमा आउँछ, बुल स्क्रिप्टमा पनि आउँछ, इन्डेक्समा पनि आउँछ, चिन्ता मान्नु पर्दैन।
ए अनि यो जोशीको कुरा धेरै गरिसक्नुभयो। जोशी चाहिँ 4 महिना अगाडि चाहिँ 6 महिना भन्नुभएको थियो, अब त 2 महिना बाँकी होला नि है।
तर हेर दुख्न लाग्यो, नुनु गर नुनु मेरो।
हजुर दाइ,
हजुर,
4 महिना अगाडि 6 महिना भन्नुभएको थियो, अब त 2 महिना बाँकी होला नि है?
के सिन्धुको भन्नुभयो?
होइन, जोशी।
महानगर पर्साको वीरगञ्जमा कर्फ्यू लगाइएको छ।
हस्।
नमस्कार।
सर, अब यो सिन्धु मात्रै एग्रेसिभ जाने भयो कि सबै लो क्यापहरू एग्रेसिभ जाने भयो सर?
होइन, सबै लो क्याप एग्रेसिभ त जान्छ नि, त्यसमा ठुलो कुरा होइन। कुरा के हो भने तपाईँको सिन्धुको रिपोर्ट सबैभन्दा राम्रो आउँछ, त्यो चाहिँ त्यस्तो लाग्छ मलाई।
हजुर सर।
अब उसको रिकभरी धेरै ठुलो भएको,
दिपेन्द्र सर, हजुरकै शब्द सापटी लिएर हाम्रो देवसेना साथीहरू सबै साथीहरूलाई मैले एउटा अनुरोध गर्न चाहेँ, दुई हप्ता 3 हप्ता जति सेलिङमा नराखौँ साथीहरू, सम्पूर्ण साथीहरू 2-3 महिना ए 2 हप्ता 3 हप्ता पछाडि बरु यसो सेलिङ गर्नुहोस्। त्यो 2-3 हप्ता भयो भनेदेखि हाम्रा चारैवटा स्क्रिप्टहरू माथि जान्छन् होला। सरलाई, हाम्रो दिपेन्द्र सरलाई पनि यति सहयोग गरौँ सबै साथीहरू मिलेर।
2 हप्ता सेलिङ राखेनन् भने त तपाईँको दोबर भइहाल्छ नि प्राइस।
त्यही 2-3 हप्ता जति राख्यो भने मैले भन्नु खोजेको सर,
त्यही त हो, सबैले
हामी सबैलाई राम्रो हुने हो नि सर, हजुरलाई पनि सजिलो माथि लैजानु।
त्यही त, लोभले लाभ, लाभले विलाप भएको छ हाम्रो, होइन?
हजुर सर,
किन्यो, किनेर लोभले लाभ भयो,
हुन्छ, होस् होस् सर।
त्यहाँ सेलिङ गर्ने जुन एउटा ह्याङओभर हुन्छ त्यसले विलाप भइरहेछ कि।
त्यो हजुरको भिडियो हेरेको थिएँ, यो गर्ने यिनीहरूको बानी पर्यो यताउता भन्ने, त्यसैले मैले हजुरलाई यो हजुरको शब्द सापटी लिएर सबै साथीहरूलाई अनुरोध गरेको सर मैले।
र जसले ओभर ट्रेडिङ गर्नुहुन्छ उहाँहरूले गएर भिडियो हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, ताकि यो जुन हामीले ब्रोकर पोस्ने मात्र काम गरेका छौँ त्यो बन्द गरौँ। हामीले हाम्रो लागि कारोबार गरौँ, हामीले पैसा कमाउनुको लागि काम गरौँ, अरूलाई पोस्न, अरूलाई बढाउन, अरूलाई बनाउन मात्र काम नगरौँ।
हो सर, सही हो सर। होस् सर, अरू साथीहरूलाई पनि पालो दिउँ। होस् सर, धन्यवाद।
जय श्री राम दाइ।
जय सियाराम।
दाइ यो सप्तकोशी र दाइ ग्रिनमा कहिलेदेखि चार्म देख्न सकिन्छ दाइ? उनीहरू त घटेकै घटेछ सर दाइ।
छिटै हुन्छ साथी, छिटै आउँछ, त्यस्तो के होइन।
होइन, अब सिन्धु त माथि जान्छ तल आउँछ होइन, त्यो त अब त्यो एउटा सिस्टम होला, अब बिस्तारै जान्छ नि माथि, त्यो त स्योरै हो, 100% हो, त्यो माथि जान्छ होइन। एक महिनाभित्रै चाहिँ देखिन्छ माथि होइन, तर यिनीहरूलाई पनि अलिकति माथि लग्दा हुन्थ्यो कि।
ओके, जान्छ, चिन्ता मान्नु पर्दैन है सर।
हुन्छ दाइ, धन्यवाद दाइ।
धन्यवाद। अरू साथी
दाइ नमस्कार।
नमस्कार हजुर।
दाजु यो दारीमा के लाउँछ दाजु तपाईँले? साह्रै राम्रो आएको छ तपाईँको।
के लगाउने गरेको छैन अहिलेसम्म। हो, अब सेतो आउनु थाल्यो, त्यो कहिले चाहिँ दाढीमा चाहिँ कालो रङ चाहिँ लगाउँछु कहिलेकाहीँ होइन। यो हेर्नुहोस् सेतो आएको छ नि होइन, यो हेर्नु देखिन्छ अलिअलि।
होइन, हामीले त अलिअलि पालो एकदम बाहिर बाहिर माथि माथि मात्रै आउँछ क्या, यस्तो कस्तो मजाको आएको छ तपाईँको, साह्रो रहर लाग्दो छ क्या।
तपाईँ पनि पाल्नुहोस्, आउँछ, राम्रै आउँछ। दाढी के हो र, घरको खेती त हो।
हो नि, हुन त। दाजु सेयर बजार चाहिँ के हुँदैछ हौ आजकल त? एकदम एकै ठाउँमा तलमाथि गरिरहेको छ।
अब एकैचोटि रकेट लन्च हुन्छ होला छिटै।
छिटै रकेट लन्च हुनेवाला छ।
अब यो अलिक एक दुई महिना पछाडिको लागि के किनिराख्दाखेरि राम्रो हुन्छ दाजु?
Ultra low cap development bank.
तिनीहरू त छन् अलिअलि अलिअलि।
त्यही हो हजुर, त्यसैलाई थप्नु।
त्यसैलाई थप्नु।
हजुर।
ल दाजु, ल ठिक छ। अनलाइन देखेर आज यसो एकछिन गफ गर्न पनि जाउँ भनेर पसिआएको।
हस् हजुर।
ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। प्रशासनका अनुसार पूर्वतर्फ भेडियाई चोक वीरगञ्ज महानगरपालिका 1, पश्चिमतर्फ सिर्सिया।
दिपेन सर नमस्ते। सर यो हजुरले भन्नुभयो नि यो सेलिङ नदिने भनेर, यो अब लाइक अब ओभर ट्रेडिङ गरेको भिडियो पनि मैले हेरेको थिएँ। यो एकदम एकदम जुन नर्मली चाहिँ लुज गर्ने एकदम बाटो, मार्केट डाउन ट्रेडमा जाँदाखेरि नर्मली लुज गर्ने बाटो हो। ट्रेडिङ गर्दाखेरि ब्रोकरको पैसामा चलाउने यताउति गरेर लास्टै लस हुन्छ, नर्मली सबैलाई लस भएको हुन्छ। त्यो एकदम हजुरले भनेको ठिक हो। अनि दिपेन सर यो अब यो चारवटा अल्ट्रा लो क्यापमा हामीले अब त्यो जुन हजुरले भन्नुभएको ओभर ट्रेडिङ नगरेर कमाउन सक्ने बाटो अलिक एकदम धेरै, किनभने मार्केट अहिले 2700 2800मा खेलिरहेको छ। अब बिस्तारै नर्मली 3200 कट्ने, 3800, 4000, 5000, 6000 जाने सिचुएसन आउँछ। त्यति बेला डबल त कन्फर्मै हुन्छ। अनि त्यति बेलामा हामीले चाहिँ यो सिओआरबिएल चाहिँ दिपेन सर यसको होल्डिङ भन्दा पनि यो कतिसम्म जाने सम्भावना छ दिपेन सर?
अहिले कतिसम्म मैले भने नि भन्दा गाह्रो पर्ला होइन। म तपाईँलाई एउटा कुरा के भन्न सक्छु भने बिएफआइजमा माइक्रो इन्सुरेन्स बिएफआइजमा सबैभन्दा महँगो सेयर
हजुर हजुर, त्यही त।
त्यति हो।
अब हजुरले होल्डिङ गर्नु भने चाहिँ मसँग म लगायत मेरो साथीहरूसँग अलिअलि छ दियो त होइन, 25,000 जति किता हामीसँग छ, ठिक छ। त्यो हामी स्ट्रिक्टली होल्ड गरिदिन्छौँ सिओआरबिएल चाहिँ। त्यति चाहिँ अब
अहिले त सबैजना सिन्धुतिर लागेका छन्, त्यतातिर एउटालाई फोकस गरेर कम्प्लिट गर्न सकियो भने पो
होइन, यो हो नि सर, हो यो सिन्धु त अब हाम्रो त अहिले सिन्धु भनेको त अब यो प्राइस पनि अलिक त्यो जेन्युनै छ होइन। यो टाइममा सिन्धु किन्ने मान्छेले त लस हुँदैन ग्यारेन्टी, किनभने मार्केटै पनि डाउनै गइरहेको थियो। त्यो बेलामा अहिले किन्न सक्ने मान्छेले प्रफिट स्योर सर्टै हो।
हो, पक्कै पनि।
डबल भएपछि आधी बेच्यो भने त अब राम्रै हुन्छ, त्यति बेला पनि राइट पनि खानुपर्ने परिहाल्छ। त्यही भएर राम्रो हुन्छ, सिन्धुको फ्युचर राम्रो छ होइन सर, कम्पनी पनि स्ट्रङै छ, फन्डामेन्टल पनि राम्रै छ। अब त्यही हो, अलिअलि अब सिआरबिएल हुन त होल्डै छ, अब अलिअलि पैसा लोन एप्लाई गरेको छ, अब अलिअलि अब किन्नुपर्छ सिन्धु नै।
हुन्छ हजुर।
हुन्छ सर, हुन्छ सर, हस्, धन्यवाद।